नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जलवायु संकट समाधानका लागि साझा समझदारीको सन्देशसहितको घोषणापत्र जारी गर्दै पहिलो पटक आयोजना गरिएको सगरमाथा संवाद 2025 सम्पन्न। जलवायु परिवर्तनका कारण हिमालदेखि टापुसम्म उत्पन्न समस्याबारे आवाज उठाउन सगरमाथा संवाद सफल भएको परराष्ट्रमन्त्री आर्जु राणा देउवाको दावी। संवादमा छलफल भएका विषय र सुझावलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उठान गरिने उल्लेख। जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने साझा प्रतिबद्धताका लागि सगरमाथा संवाद ऐतिहासिक फोरम हुन पुगेको भनाई। राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको नेपाली कंग्रेसका सांसद सञ्जय गौतमको भनाई। राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गर्दै जनतामा आशा र भरोसा पैदा गर्न सके मुलुकलाई एक ठाउँमा पुर्याउन सकिने तर्क। सरकारले संविधान विपरीतको काम गरिरहेको राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको आरोप। 101 दफामा परिमार्जन सहित 13वटा नयाँ दफा थप गरी विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धमा गठित उपसमितिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बुझाए प्रतिवेदन। निजी लगानीका विद्यालय र प्रारम्भिक बाल विकाससँग सम्बन्धित विषयमा कुनै निष्कर्षमा पुग्न नसकिएको उपसमिति संयोजक छविलाल विश्वकर्माको भनाई। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट पारित। विधेयक पारित भएसँगै कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजको संरचनामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने बाटो खुला। विधेयक पारित हुनु सुदूरपश्चिमका लागि मात्रै नभई देशका लागि उपलब्धि भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको भनाई। काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नागेर उपचारका लागि भारतको दिल्ली जाने लड्को विश्वविद्यालयको स्थापनापछि कैलालीको गेटामा रोकिन चुके। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाका दुई राज्य मिसौरी र केन्टुकीमा आएको आँधीका कारण कम्तीमा 25 जनाको मृत्यु। आँधीका कारण दुवै राज्यमा गरी कम्तीमा 2 लाख भन्दा बढी जनसङ्ख्या विद्युतविहीन, 5000 भन्दा बढी भवनमा क्षति। र खेल समाचारमा दक्षिण एसियाली युथ टेबल टेनिस प्रतियोगितामा पदक विजेता खेलाडीलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बधाई तथा नगद पुरस्कार प्रदान। टेबल टेनिसले भविष्यमा देशलाई राम्रो नतिजा दिन सक्ने प्रधानमन्त्रीको अपेक्षा। अन्तर्राष्ट्रिय स्तरमा भाग लिँदा खेलाडीका अभिभावकले आफ्नै शुल्क तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न खेलाडीहरूको आग्रह। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। जलवायु परिवर्तन, हिमाली क्षेत्रको संरक्षण र मानव भविष्यका लागि 25 बुँदे घोषणापत्र जारी गर्दै सगरमाथा संवाद सम्पन्न। विश्व समुदायलाई जलवायु संकट विरुद्ध एकजुट भई कदम चाल्न आग्रह। वर्तमान सरकारप्रति जनतामा निराशा छाएकाले छिट्टै राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्नेमा कंग्रेस सांसद सञ्जय गौतमको जोड। वर्तमान सरकारले संविधानको उल्लङ्घन गरेको राप्रपा सांसद शाहीको आरोप। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित। गेटा मेडिकल कलेजको संरचनामा विश्वविद्यालय स्थापना गर्ने बाटो खुला। अमेरिकाका दुई राज्य मिसौरी र केन्टुकीमा आएको आँधीका कारण कम्तीमा 25 जनाको मृत्यु। आँधी बेहेरीका कारण 5000 भन्दा बढी भवनमा क्षति। र दक्षिण एसियाली युथ टेबल टेनिस प्रतियोगितामा पदक विजेता खेलाडीलाई प्रधानमन्त्रीद्वारा पुरस्कार प्रदान। टेबल टेनिसले भविष्यमा देशलाई राम्रो नतिजा दिन सक्ने प्रधानमन्त्रीको अपेक्षा। सरोकार प्राईम न्युज अब विस्तारमा। जलवायु संकटका समाधानका लागि साझा समझदारीको सन्देश सहितको घोषणापत्र जारी गर्दै पहिलो पटक आयोजना गरिएको सगरमाथा संवाद 2025 सम्पन्न भएको छ। आइतबार परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी भएको जानकारी गराउँदै सगरमाथा संवाद समापन गर्नुभएको हो। सो क्रममा मन्त्री राणाले जलवायु परिवर्तनका कारण हिमालदेखि टापुसम्म उत्पन्न समस्याबारे आवाज उठाउन सगरमाथा संवाद सफल भएको बताउनुभयो। संवादका निष्कर्षको कार्यान्वयन गर्दै उपलब्धि हासिल गर्न सामूहिक प्रयत्न आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संवादमा छलफल भएका विषय र सुझावलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उठान गरिने उल्लेख गर्नुभयो। मन्त्री राणाले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने साझा प्रतिबद्धताका लागि सगरमाथा संवाद ऐतिहासिक फोरम हुन पुगेको बताउनुभयो। उहाँले सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027 मा हुने जानकारी दिनुभयो।
This dialogue has been just more than just an event. This historic event has been a convergence of minds and a celebration of shared responsibility. I am happy to state That this Sambad has evolved as a platform to make yet another powerful call that climate justice demands an enhanced and comprehensive level of support to the most climate vulnerable countries, which are on the forefront of global catastrophe. And your commitment and your willingness to come here to discuss this issue has been indeed encouraging, not only for us Nepali people, but for all citizens of vulnerable countries like ours, and also from the countries where you all have come, where maybe you all are safer than us, but I think there is a very clear understanding that we all have a shared future and we all live in this one planet Earth. Thank you for that great commitment and understanding. Furthermore, this forum has clearly stressed that the mountain agenda should be collectively promoted by all stakeholders, together with the island countries and supported by the international community at all global and regional forums. This Sambad has shown that dialogue can cross borders, geographies, generations, and disciplines, just as Sagarmatha stands tall, reminding us of our resilience. Let the outcomes of this Sambad remind us of our resolve. It is beyond a doubt that mountain issues need to be highlighted in all relevant UN processes like climate change, water, energy, food security, SDG high-level forums, and even the forums for peace. So we would like to take the mountain agenda to the development finance institutions and all other relevant regional and global development forums to sensitize the global community about the climate change impacts on mountains and the global consequences of melting glaciers and water-induced disasters and the destruction of lives and livelihoods and their culture far beyond the mountains. We count on your strong support in taking forward this agenda in the days forward.
जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक सगरमाथा संवाद आयोजना गरेको हो। सम्मेलनमा 175 विदेशी पाहुना सहित 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल सहभागी भएका थिए। नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा गौतमले अहिलेको कंग्रेस एमालेको सरकार सरकार जस्तो गरी चल्न नसकेको र जनतामा निराशा छाएको भन्दै राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। त्यस्तै उहाँले संसद पनि प्रभावकारी हुन नसकेको, न्यायपालिकाबाट पनि जनता निराश देखिएकाले अहिलेको समस्यालाई समाधान गर्न राष्ट्रिय सहमतिको आवश्यकतामा जोड दिनुभयो। अब राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गर्दै जनतामा आशा र भरोसा पैदा गर्न सके मुलुकलाई एक ठाउँमा पुर्याउन सकिने उहाँले बताउनुभयो।
संसदमा आएको पनि 11 वर्ष भएछ। 11 वर्ष कसरी बित्यो त त्यति थाहा छैन सभामुख महोदय, तर यो 11 वर्षको अनुभवले के भन्छ भने अहिले जुन सरकारमा हामी छौँ, सरकार हाम्रो छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेन्ट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। मलाई एउटा हिन्दीमा एउटा शायरले भनेको एउटा सायरी याद आउँछ, देश हमारा है हम बना नहीं सके, समाज हमारा है हम बदल नहीं सके। यही सबै खालको मनोविज्ञानबाट म आज छु। म आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला। होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा।
सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन, जनता साह्रै निराश छन्। यतापट्टि सम्पूर्ण नेताहरूको ध्यान आकर्षित गर्न चाहन्छु र सांसद साथीहरूलाई पनि गम्भीर हुनलाई आग्रह गर्न चाहन्छु।
उहाँले राष्ट्रिय सहमतिका लागि ढिलाइ गरे मुलुकको व्यवस्थामा नै नकारात्मक असर पुग्ने जिकिर गर्नुभयो। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले संविधान विपरीतको काम गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद शाहीले फरक विचार राखेकै आधारमा दलका नेताहरूलाई जेल हाल्ने काम संविधानको धारा 270 विरुद्ध रहेको भन्दै अहिले सरकारले संविधान विपरीतको काम गरिरहेको आरोप लगाउनु भएको हो। राप्रपा युवा संगठनका अध्यक्षलाई सामाजिक सञ्जालमा फरक विचार राखेकै भरमा जेल हाल्ने काम भएको उहाँले बताउनुभयो। संसदको रोस्टमबाट प्रधानमन्त्री र गृहमन्त्रीले फरक विचार राख्नेलाई जेल हाल्ने अभिव्यक्ति दिइरहेको भन्दै उहाँले नेपालको संविधान भन्दा प्रधानमन्त्री र गृहमन्त्री ठूलो हो भन्दै प्रश्न गर्नुभयो। उहाँले संविधानको पालना गर्न नसक्ने व्यक्ति सरकारमा बस्नुको औचित्य नहुने उल्लेख गर्नुभयो।
हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ, ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही बन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नुहोला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह यो धारा 270 लेखिएको हो। 270ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 ले त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टरमा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन।
त्यस्तै सांसद शाहीले काभ्रेमा विद्युतको पोलमा चढेर काम गर्दा करेन्टले ज्यान गुमाएका उपेश नेपालीको मृत्यु नभई हत्या भएको भन्दै घटनाको छानबिन गर्दै दोषीलाई कारवाही गर्न माग गर्नुभयो। नेपाल सरकारले सगरमाथा संवाद मार्फत हिमालको विषयलाई संसारभर उजागर गर्न खोजेको जनाएको छ। आइतबार सम्पन्न सगरमाथा संवादबाट जारी गरिएको 25 बुँदे सगरमाथा कार्य आह्वान घोषणा पत्र मार्फत जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रका साथै समुद्र सतहसम्मका क्षेत्रमा पर्न सक्ने समस्यालाई संसारभर उजागर गर्न खोजेको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। सगरमाथा संवाद सम्पन्न भएपछि आइतबार काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सचिव राईले जलवायु कार्य कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय वित्तीय सहायताको वृद्धि र परिचालन गर्न आह्वान गर्नुपर्नेमा समेत संवादले जोड दिएको बताउनुभयो। जलवायु विपदहरूलाई सम्बोधन गर्न र हिमनदी, जलस्रोत, वन र कृषि प्रणालीको संरक्षणका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनमा आधारित समाधानहरूलाई प्रवर्धन गर्ने विषयलाई घोषणापत्रमा उल्लेख गरिएको सचिव राईले बताउनुभयो। त्यस्तै उहाँले सगरमाथा संवाद मार्फत नेपालको प्रतिष्ठा विश्व समुदायमा उचाइमा पुर्याउने काम गरेको र जलवायु परिवर्तनको बहसमा हिमाली क्षेत्रलाई उठान गर्ने विषयमा नेपाल सफल भएको जिकिर गर्नुभयो। उहाँले सगरमाथा संवादको उद्देश्य प्राप्त गर्न सफल भएको जिकिर गर्नुभयो।
सगरमाथा कल फर एक्सन भन्ने घोषणापत्र जस्तो जारी गरेका छौँ, जसमा हामीले खास गरेर हिमालको विषयलाई संसारभरि उजागर गर्न खोजेका छौँ। तर यो हिमालको मात्रै विषय होइन र हिमाली भेगमा बसोबास गर्ने अथवा नेपाल जस्ता हिमाली मुलुकको मात्रै विषय होइन, यो विषयहरू त्योभन्दा तल बसोबास गर्ने र समुद्र सतहसम्मको देशहरूको यो साझा विषय हो। र जब हिमाल पग्लन्छ हाम्रा नदी नालाहरू सुक्छन् र नदी नालामा आधारित सभ्यताहरू विस्थापित हुन सक्छन् र त्यही हिमालहरू पग्लिँदाखेरि समुद्र सतहको उचाइ बढ्दछ र समुद्रको छेउमा रहने देशहरू विलय हुन सक्दछन् भन्ने हिसाबले हामीले चाहिँ यो हिमालदेखि समुद्र सतहसम्मको साझा विषय हो भन्ने कुरालाई जबरजस्त रूपमा उठान गर्ने र विश्व जलवायु छलफलमा त्यसलाई स्थापित गर्ने जमर्को गरेका छौँ र त्यही जमर्कोमा हामी सफल भएका छौँ। एउटा त्यो कुरा। अर्को, यो नेपालको मात्रै विषय होइन, हामी क्षेत्रीय रूपमा र विश्वमा हामी एकीकृत रूपमा हाम्रा साझा कार्ययोजनाहरू अगाडि सार्नुपर्छ भनिरहेका छौँ। त्यो कुराहरूलाई हामीले यसमा उजागर गरेका छौँ र खास गरेर कतिपय विषयहरूमा हामीले फाइनेन्सिङको कुरा भनेको हामीलाई जुन प्रकारको डेभलपिङ कन्ट्रिजलाई, खास गरेर विकासोन्मुख र अति कम विकसित मुलुकहरूलाई विश्वले आर्थिक हिसाबले, प्राविधिक हिसाबले, विज्ञानका हिसाबले सहयोग गर्नुपर्छ। त्यो सहयोग चाहिँ विश्वासमा आधारित हुनुपर्छ र हाम्रो आवश्यकतामा आधारित हुनुपर्छ र त्यो सहयोगहरू भएन भनेदेखि हामी चाहिँ यो जुन पेरिस एग्रिमेन्टदेखि लिएर हाम्रो राष्ट्रिय कार्ययोजनाहरू छन् त्यसले परिलक्षित गरेका उद्देश्यहरू हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि यो खालको संवादका माध्यमबाट हामी विश्वको ध्यान आकर्षण गरेर खास गरेर आर्थिक सहयोग र प्राविधिक सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ। अर्को कुरा हामीले के भन्यौँ भने जति पनि समाधानका विषयहरू छन् ती समाधानका विषयहरू चाहिँ अझै पनि हामीले हाम्रा घोषणापत्रहरूलाई यदि साँच्चीकै कार्यान्वयनमा लाने हो भने चाहिँ त्यो अझै पनि हामीले भनिरहेका छौँ 1.5 डिग्रीको जुन टार्गेट छ त्यो टार्गेटमा हामी बस्न सक्छौँ भनेर भनिरहेका छौँ। त्यसैले गर्दाखेरि सल्युसन्स छ, समाधान छ। त्यसैले सबैले एक अर्कालाई विश्वास गरेर हामीले यो अहिले जुन प्रकारको एमिसन्सहरू, जुन प्रकारको वायु प्रदूषणहरूदेखि लिएर अरू समस्याहरू भइरहेछन् तिनीहरूको समाधानका लागि हामी सबैले हामीले जे कमिटमेन्ट गरेका छौँ, हामीले जे प्रतिबद्धता गरेका छौँ त्यसलाई चाहिँ कार्यरूपमा उतारौँ र हामी सबै मिलेर उतारौँ र त्यो भयो भनेदेखि समाधान चाहिँ अझै पनि छ भन्ने कुरालाई हामीले हाम्रो सगरमाथा कल फर एक्सनमा चाहिँ प्रतिबिम्बित गरेका छौँ। र आशा गरौँ यसले दुईटा कुरा गर्यो। एउटा नेपालको जुन प्रकारको प्रतिष्ठालाई विश्व समुदायमा अझ बढाउने, अझ उचाइमा लैजाने काम गर्यो र दोस्रो हामीले विश्व जुन जलवायु परिवर्तनको क्षेत्रमा भइरहेको छलफलहरूमा जसरी हिमालका विषयहरू अलिकति ओझेलमा परेको हो कि भन्ने कुरा थियो, त्यसलाई चाहिँ हामी थप अझ विश्व त्यो जलवायु वातावरणको क्षेत्रमा चाहिँ हिमालको विषयलाई उठान गर्ने विषयमा नेपाल सफल भयो।
जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयको सगरमाथा संवादको पहिलो संस्करण यही जेठ 2 गते काठमाडौँमा सुरु भएको थियो। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम ज्येष्ठ 5 गते प्रदेशसभामा प्रस्तुत गर्ने भएको छ। कोशी प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषदको बैठकले ज्येष्ठ 5 गते नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामला तथा कानून मन्त्री रेवती रमण भण्डारीले प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई अनुरोध गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
जेठ 5 गते प्रदेश सभाको अधिवेशनमा दिनको 3 बजे सम्बोधनका निम्ति सादर अनुरोध गर्ने निर्णय गरेको छ र साथै सो 3 बजेको प्रदेश प्रमुखज्यूको सम्बोधनलाई का निम्ति प्रदेश सभामा आवश्यक र उचित व्यवस्थापनका निम्ति प्रदेश सभा सचिवालय र प्रदेश सभाका मान्य सभामुखज्यूको समक्ष विशेष अनुरोध गर्ने निर्णय समेत गरेको छ।
मन्त्री परिषदको बैठकले नीति तथा कार्यक्रम पास गरेको र प्रदेशसभामा प्रस्तुत गर्नका लागि आवश्यक व्यवस्था मिलाइदिन प्रदेशसभा सचिवालयलाई पनि आग्रह गरिएको मन्त्री भण्डारीले जानकारी दिनुभयो। हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याइएका दुईवटा विधेयकलाई दफावार छलफलमा संसदीय समितिमा पठाइएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभाले उक्त प्रस्तावलाई स्वीकृत गरेको छ। विधेयकमा अहिले विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक संस्था बनाउने व्यवस्था गरिएको छ। हाल नागरिक उड्डयन प्राधिकरण समग्र हवाई क्षेत्रको नियामक निकायको रूपमा रहेको छ। विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धमा गठित उपसमितिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा प्रतिवेदन बुझाएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा उपसमिति संयोजक छविलाल विश्वकर्माले समिति सभापति अमर बहादुर थापालाई उपसमितिको प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। उपसमिति संयोजक विश्वकर्माले विद्यालय शिक्षा विधेयकको विभिन्न 15वटा परिच्छेद र 163वटा दफामाथि छलफल गरेर 108 बुँदाको प्रतिवेदन तयार गरेको जानकारी दिनुभयो। 101 दफामा परिमार्जन गरिएको, 13वटा नयाँ दफा थप गरिएको, 4वटा दफालाई हटाइएको र 62वटा दफालाई सरकारले प्रस्ताव गरेकै स्वरूपमा टुङ्गोमा पुर्याइएको उहाँले बताउनुभयो। उहाँले दफावार छलफलका क्रममा उपसमितिमा निजी लगानीका विद्यालयहरूको नियमन र निश्चित समय तोके गुठीमा रूपान्तरित हुने व्यवस्था लगायतका सन्दर्भ प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय शिक्षाको अङ्ग मान्ने र यसलाई 2 वर्षको बनाउने, हाल कार्यरत बाल सहजकर्तालाई एकपटक प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। तर निजी लगानीका विद्यालय र प्रारम्भिक बाल विकाससँग सम्बन्धित विषयमा कुनै निष्कर्षमा पुग्न नसकिएको उहाँको भनाइ छ।
विभिन्न 15वटा परिच्छेद र 163वटा दफामा विभक्त उक्त विधेयक उप 152 समूहमा 161 जना माननीय सदस्यहरूबाट 1758वटा बुँदामा दर्ता भएका संशोधन प्रस्ताव सहितको विधेयकका सम्बन्धमा उपसमितिले छलफल गरी 108वटा बुँदाको प्रतिवेदन तयार गरेको छ। विधेयकका कुल 163 दफामध्ये 101 दफामा परिमार्जन गरिएको छ, 13वटा नयाँ दफा थप गरिएको छ, 4वटा दफालाई हटाइएको छ, 13वटा दफाको सट्टा अर्को नयाँ दफा राखिएको छ, 62वटा दफालाई सरकारले प्रस्ताव गरेकै स्वरूपमा टुङ्गोमा पुर्याइएको छ, अर्थात् पारित गरिएको छ। दफावार छलफलको क्रममा उपसमितिमा निजी लगानीका विद्यालयहरूको नियमन र निश्चित समय तोकी शैक्षिक गुठीमा रूपान्तरित हुने व्यवस्था लगायतका सन्दर्भ, प्रारम्भिक बाल विकास तथा विद्यालय बाल विकास शिक्षालाई विद्यालय शिक्षाको अङ्ग मान्ने र यसलाई 2 वर्षको बनाउने, निजी विद्यालयलाई पनि यसकै दायरामा ल्याउने, शैक्षिक योग्यता पुगेका हाल कार्यरत बाल सहजकर्तालाई एकपटक प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने, उनीहरूको वृत्ति विकास लगायतका विषयहरूमाथि पनि थप प्रष्टता ल्याउनु पर्ने जस्ता विषयमा पनि उपसमितिमा गहन विमर्श भएका छन्। यस समितिको तर्फबाट उपलब्ध समय अवधिलाई सुव्यवस्थित रूपमा सदुपयोग गर्दै अन्तिम बैठकसम्म आइपुग्दा पनि निजी लगानीका विद्यालयहरू र प्रारम्भिक बाल विकाससँग सम्बन्धित विषयमा साझा निष्कर्षमा पुग्न समय अभाव हुन गयो। तसर्थ यी विषयहरूमा समितिमा नै माननीय सदस्यहरूबीच फराकिलो र गहन तवरले छलफल गरेर साझा निष्कर्षमा पुग्नु वाञ्छनीय हुने ठानेर उपसमितिका तर्फबाट समितिमा नै लैजाने निर्णय भएको बेहोरा यस सम्मानित समिति समक्ष अनुरोध गर्दछु।
उपसमितिले चैत्र 18 गतेदेखि कार्य प्रारम्भ गरी वैशाख 21 गतेसम्म 39वटा बैठक बसेको थियो। निर्धारित समयमा काम नसकिएपछि समितिले उपसमितिलाई थप 10 दिनको समय दिएको थियो। थप भएको समयमा उपसमितिको 46वटा बैठक बसेको थियो।
धार्मिक महत्व रहेको नारायणी नदीमा प्लास्टिक, कपडा, सिसा र औषधिजन्य फोहोर अत्यधिक भेटिएको एक अध्ययनले देखाएको छ। बेटर चितवन नामक संस्थाले नदीसँगै हामी अभियान अन्तर्गत विश्व वन्यजन्तु कोष नेपालको सहयोगमा चितवन नवलपुरका संघ संस्थाहरूको सहकार्यमा गरिएको फोहोर नक्साङ्कन तथा लेखा परीक्षण र स्थानीय पालिका तथा सरकारवाला संस्था लगायतसँग विभिन्न चरणमा गरेको छलफलले फोहोरले नदीको अस्तित्व संकटमा पार्दै गएको संकेत दिएको आइतबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा नदीसँगै हामी अध्ययन टोलीका संयोजक सागर कार्कीले नारायणी नदीको देवघाटदेखि गोलाघाटसम्मको 8वटा केन्द्रमा गरिएको अध्ययनले नारायणी नदीमा प्लास्टिक, कपडा, सिसा, औषधि जन्य र जैविक फोहोर देखिएको बताउनुभयो। टोलीले चितवनको देवघाट पूजा तथा स्नान स्थल, दाह संस्कार क्षेत्र, जोरकुसुम पार्क, नारायणी नदी किनार प्रदर्शनी क्षेत्र, भगेरी थान र गोलाघाटसम्म अध्ययन गरिएको उहाँले बताउनुभयो।
बुद्धको मूर्ति रहेको भागको छेउमा त्यहाँ चाहिँ कस्तो भने पूजापाठ गर्नको लागि पनि अत्याधिक मान्छेहरू त्यहीँ आउने र यो मेला महोत्सव हुँदै गर्दाखेरि अनि कुहिने फोहोरहरू अत्याधिक लिएर जाने त्यो खालको अवस्था हामीले त्यहाँ फेला पारेका थियौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो पूजापाठको बेलामा अत्याधिक फोहोरहरू, कुहिने फोहोर त जसोतसो नदीले आफैले त्यसलाई न्युट्रलाइज गरिराखेको हुन्छ भने नकुहिने कपडा जन्ने र प्लास्टिक फोहोरहरू त्यहाँ अत्याधिक हामीले फेला पार्यौँ। त्यसपछि हामी पुग्यौँ नगरवन। नगरवन किनार, अब नगरवन भन्नु बित्तिकै यहाँलाई पनि लागिसक्यो होला, भरतपुर महानगरपालिकाको डम्पिङ साइट हो यो। र लामो समयदेखि नगरवन क्षेत्र यो नारायणीको पुल यतापट्टि साइड देब्रेपट्टिदेखि किनारै किनार हुँदै नगरवन क्षेत्रसम्म फोहोर पुरिएको अवस्था छ र अधिकांश खोलाले बगाएर सबै फोहोरहरू किनारमा लगेर थुपारेको अवस्था छ। र हामीले यहाँ सर्वे गर्दै गर्दाखेरि अत्याधिक प्लास्टिक जन्य फोहोर, त्यसपछि केही मात्रामा कपडा जन्य फोहोरहरू फेला पार्यो।
पत्रकार सम्मेलनमा बेटर चितवनकी नदीसँगै हामीकी संयोजक आकृति सुवेदीले नारायणी नदीमा गरिएको अध्ययनले सबैभन्दा बढी फोहोर नगरवन क्षेत्रमा 22.7% र सबैभन्दा कम जोरकुसुम पार्कमा 8.6% फेला परेको र प्लास्टिकको मात्राले सबैभन्दा धेरै 42.55% हिस्सा ओगटेको बताउनुभयो।
धार्मिक सङ्घ संस्था, टोल विकास समिति, आमा समूह, विद्यालय, गैर सरकारी संस्था र सबै सरोकारवाला निकायहरूलाई निम्न बुँदाहरूमा सहकार्य गर्न हार्दिक अपिल गर्दछौँ। नम्बर 1, फोहोर व्यवस्थापनमा सुधार ल्याउन महानगरपालिकालाई आह्वान। सबै तीर्थस्थल, घाट क्षेत्र, पर्यटकीय क्षेत्र र नदी किनारमा रङ अनुसार छुटिने फोहोर सङ्कलन बिन अनिवार्य रूपमा राख्नुपर्ने। मल र मलमूत्र नदीमा मिसाउने कार्यलाई तुरुन्त नीति निर्माण गरी कडाई साथ कार्यान्वयन गर्नुपर्ने। नदीमा फोहोर डम्प गर्ने कार्य पूर्ण रूपमा बन्द गरी सुरक्षित र उपयुक्त स्थानमा फोहोरको उचित व्यवस्थापन गर्नुपर्ने। जैविक फोहोर व्यवस्थापनको लागि सामुदायिक कम्पोस्ट युनिट स्थापना गरिनुपर्ने। पुनः प्रयोग र पुनर्चक्रण हुने फोहोरको व्यवस्थापन गर्न निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने। नम्बर 2, देवघाट र गोलाघाटलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने।
अध्ययनको क्रममा विभिन्न 7 स्थानमा प्रशोधन नगरी ढल नारायणी नदीमा मिसाइएको पाइएको उहाँले बताउनुभयो। उक्त अध्ययन प्रतिवेदन मार्फत फोहोर व्यवस्थापनमा सुधार ल्याउन महानगरपालिकालाई अनुरोध पनि गरिएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।